श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। फेरि बुधले यही जेठ 9 गतेबाट शुक्रबारको दिनमा तपाईको लागि मेष राशिबाट अस्त भएर वृष राशिमा प्रवेश गर्दैछ। मेष राशिको यात्रा प्रारम्भ गरेर सकेर पनि तपाईको वृष राशि मित्र राशिमा गुरु तपाईको दैत्य गुरुको घरमा प्रवेश गर्दैछ। बुध ग्रहले अबको समय जेठ 9 गतेबाट धेरै व्यक्तिको भाग्यलाई चाहिँ चम्काउन सक्छ। यो दिन चाहिँ अत्यन्त शुभ सायद अपार एकादशीका दिन परेका छन् र यही जेठ 9 गतेको दिन उत्तर भाद्र नक्षत्र प्रीति योगमा चाहिँ विशेष गरेर बुधले चाहिँ राशि परिवर्तन गरेर यो वृष राशि आफ्नै गुरुको घर मित्र राशि दैत्य गुरुको घरमा प्रवेश गर्दैछ, जसले गर्दाखेरि कई व्यक्तिको भाग्य चम्कने, देश विदेशका मार्गहरू खुल्ला हुने, धन सम्पत्तिको वृद्धि हुने, मान सम्मान इज्जत धनको वृद्धि हुने कई राजयोगहरूको निर्माण गरेको छ। र अस्त हुँदाखेरि कई राशिलाई यसले कष्ट पुर्याएको थियो भने अबको समयमा चाहिँ कई व्यक्तिको भाग्य चाहिँ यसले खुल्नेछ, कामहरू पनि बन्नेछन्, देश विदेशका कार्यहरू पनि बन्नेछन्, धन सम्पत्तिको पनि वृद्धि हुनेछ, मान सम्मानको पनि वृद्धि हुनेछ, आँटेका ताकेका कामहरू पनि पूर्ण भएर जानेछन्। यही 2082 साल जेठ 9 गतेबाट बुध चाहिँ तपाईँको वृष राशिमा गोचर गर्दाखेरि बाह्रै राशिका व्यक्तिलाई जीवनमा धेरै परिवर्तन आउनेछ। र यसमा चाहिँ मैले मेष राशिबाट राशिफल लिइसकेको छु। हजुरहरूले कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। वृष राशि यो तपाईको लागि वृष राशिमा गोचर गर्दै गर्दा मेष राशिले उहाँहरूका लागि लग्नसँग सम्बन्धित भएको कारणले तेस्रो छष्टौँ घरको मालिक भएको कारणले यसले लाभ उन्नति प्रगति र यसमा मेष राशिका व्यक्तिहरूलाई वृष राशिको गोचरले अनुकूल परिणाम, धनको बचत, वृद्धिहरू, उन्नति प्रगतिहरू अनेक ठाउँबाट लाभको योगहरूको निर्माण गरिदिएको छ। एकदमै शुभ योग 9 गतेबाट बनेको छ फेरि। र यो सिर्फ 4-5 दिनको लागि 6 दिनको लागि अस्त थिए बुध चाहिँ अब तपाईको लागि जेठ 9 गतेबाट असाध्यै उन्नति र प्रगतिहरू गराउनेछन्। तपाईको वरपरको वातावरण रमाइलो हुनेछ, परिवारबाट पूर्णत सहयोगहरू प्राप्ति गर्न पाउनुहुनेछ। लामो समयदेखि चलिरहेका वाद विवादहरूबाट तपाईको हरेक समस्याका समाधान हुनेछन्। पारिवारिक सदस्य बीचमा सद्भाव र एकान्तको वृद्धि हुनेछ। भावनात्मक रूपमा तपाईको अझै बलियो हुने कुनै कुराहरूलाई लिएर वाणी बोलीद्वारा पनि अरूलाई प्रभावित पारेर खान सक्ने योगहरू मेष राशिलाई देखिन्छन्। धेरै मानिसहरूसँग मित्रता बढ्नेछ। आर्थिक हिसाबले पनि अत्यन्त अनुकूल रहेको छ। तपाईँले धेरै ठाउँबाट पैसा कमाउने योगहरू छन्। आर्थिक जीवनमा सुधार हुनेछ। व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन भूमि तपाईँको विशेष लाभदायक शुभ योग बनेको छ भने प्रशस्त क्षेत्रमा धन सम्पत्ति कमाउने योगहरू र प्रशस्त लाभको योगहरू छ। नियमित रूपमा भगवान श्री गणेशको आराधना र पूजा गर्नुभयो भने अत्यन्त शुभ फलको प्राप्ति हुने देखिएको छ। अर्को राशि मैले वृष राशि लिएको छु। वृष राशिमा लग्नमा गएर बुधको गोचर हुनेछ। यसले गर्दाखेरि तपाईँको दोस्रो घर र पाँचौँ घरको स्वामी बुध।